रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 का डिस्ट्रिक्ट गभर्नर राजेन्द्रमान शेरचनले उन्मूलन भइसकेको पोलियो रोग नेपालमा फेरि बिउतिन गएकाले पालिकाहरूले समेत यसको नियन्त्रणको कार्यक्रम सञ्चालन गर्नु आवश्यक रहेको जनाउनु भएको छ। रोटरी क्लब अफ दमकको आइतबार साँझ सम्पन्न 13औं पदस्थापन कार्यक्रमका प्रमुख अतिथि शेरचनले सङ्घ संस्थाहरूको समन्वयमा दमक नगरपालिकाले समेत पोलियो विरुद्धको कार्यक्रम सञ्चालन गर्नुपर्ने कुरामा जोड दिनुभयो। उहाँले रोटरीले समुदायका साह्रो गाह्रोमा सघाउँदै आएको सन्दर्भ उल्लेख गर्दै नयाँ समितिलाई अझ प्रभावकारी काम गर्न सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो।
यो पोलियोको अहिले आएर अफगानिस्तान र पाकिस्तानमा 18वटा केसेस भइसकेको छ। 9वटा पाकिस्तानमा, 9वटा अफगानिस्तानमा। केही दिन अगाडि मात्रै 8वटा केस पाकिस्तानमा थियो, तर रिसेन्टली चाहिँ 2-4 दिनभित्र एउटा केस पोलियोमा बढेर गएर 18वटा केस भएको छ। र नेपालमा पनि, काठमाडौँमा पनि 3 महिना अगाडि टेकुमा पोलियो भाइरस फेला पर्यो भन्ने एउटा न्युज आएको थियो। हालसाल नेपाल सरकारले पोलियोको ड्रप्स, पोलियो भ्याक्सिनेसन काठमाडौँ, भक्तपुर र ललितपुरमा सुरु गरिसक्यो, ताकि यो पोलियो फेरि चाहिँ नदोहोरियोस् भन्ने कारणले गर्दाखेरि नेपाल 10 वर्ष अगाडि पोलियो फ्री भइसकेको छ। पोलियो चाहिँ 10 वर्ष अगाडि उन्मूलन भएको, अहिले पोलियो भाइरस देख्दाखेरि एउटा डर छ कि पोलियो फेरि चाहिँ बच्चाहरूमा लागू हुन्छ कि भन्ने डर छ। मेरो अनुरोध तपाईँहरूलाई के छ भने तपाईँहरूले आफ्नो परिवार, आफ्नो छरछिमेकी मा चाहिँ तपाईँहरूले चाहिँ यो पोलियो भ्याक्सिनेसन, पोलियो ड्रप्स लिएको छ कि छैन, नलिएको भए तपाईँहरूले चाहिँ एउटा क्याम्पेन गरेर लिन लगाइदिनु होला। मेयर साहबलाई पनि मेरो अनुरोध छ, काठमाडौँमा यो देखिसकेको छ। यो क्षेत्रमा तपाईँको चाहिँ दमकमा गाउँहरूमा पनि यो पोलियोको अभियान अलिकति अगाडि बढाइदिएर तपाईँले चाहिँ पोलियोको चाहिँ उन्मूलनको लागि चाहिँ अलिकति चाहिँ सहयोग गरिदिनु हुन मेरो अनुरोध छ।
कार्यक्रमका विशेष अतिथि दमक नगर प्रमुख रामकुमार थापाले नगरमा सामाजिक काम गर्ने भनेर स्थापना भएका सङ्घ संस्थाहरूले प्रभावकारी काम गर्न कार्यगत एकता गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले रोटरीले प्रभावकारी काम गर्न जुट्ने हो भने आफूले रोटरीले सहकार्यका लागि प्रस्ताव गरेको रगत व्यवस्थापन गर्ने मेसिनका लागि केही बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनुभयो।
मलाई एक महिनादेखि विक्रमजीले मलाई तताइराख्नु भएको छ कि एउटा रेड क्रस मार्फत जहाँ अहिले हामी एउटा पहिलोचोटि पूर्वकै बाल अस्पताल सञ्चालन गरेका छौँ, त्यहाँ एउटा रगतको प्युरिफाई अथवा के गर्ने मेसिन हुन्छ अरे, मलाई प्रश्न थाहा भएन, त्यो जरुरी छ अरे। त्यसमा एक तिहाई करिब 25-30 लाख रुपियाँ नगरपालिकाले लगाइदिए। हामी सम्बन्धित माथिल्लो तहबाट निर्णय गराएर बाँकी रकम ल्याउँछु भन्नुभएको छ। अब त्यो बरालजीको जस्तो चाहिँ नहोस्, म तयार छु।
कार्यक्रममा रोटरी क्लब अफ दमकको वर्ष 2024-25 का लागि अध्यक्ष विक्रम कुमार शाह सहितको समितिको पदस्थापन गराइएको छ। पदस्थापनमा बोल्दै तत्कालीन अध्यक्ष पदम बरालले आफ्नो कार्यकालमा गरेका सामाजिक कार्यको विवरण भिडियो डकुमेन्ट मार्फत प्रस्तुत गर्दै अझ बढी काम गर्नका लागि नयाँ समितिलाई शुभकामना व्यक्त गर्नुभयो। उहाँले आफ्नो अगुवाईको कार्यकालमा सक्रिय रूपमा काम गर्ने समितिका केही पदाधिकारीहरूलाई पुरस्कृत समेत गर्नुभयो।
यस वर्ष हामीले स्वास्थ्यमा अलिकति फोकस गरेको हुनाले जम्मा हामीले 1807 जना बिमारीहरूलाई जाँच्ने, परीक्षण गर्ने सङ्ख्यागत रूपमा 1807 जनाको हामीले परीक्षण गरेका छौँ। यसमा चाहिँ दुई तिनवटा आँखा शिविर छ, स्वास्थ्य क्याम्पहरू गरेर जम्माखेरि त्यसमा 43 जनाको चाहिँ हामीले मोतीबिन्दुको अपरेसन, निःशुल्क अपरेसन पनि गरेका थियौँ। यस्तै क्लबको संस्थागत विकास र संस्था के अरे सदस्यहरूको सुदृढीकरणको लागि पनि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका थियौँ।
त्यो जुन हाम्रो रोटरी इन्टरनेसनलको थिमभित्र रहन्छ, यिनै कुराहरूलाई गरेर हामीले यो वर्ष समापन गरेका थियौँ र अझ पनि धेरै कामहरू बाँकी रहेको छ। त्यो कामहरूलाई पनि हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ। यस वर्ष मलाई यो रोटरी क्लबको नेतृत्व लिँदै गर्दाखेरि बोर्डमा रहनुहुने सम्पूर्ण साथीहरूले मलाई धेरैभन्दा धेरै सहयोग गर्नुभएछ। बाहिर रहेको सङ्घ संस्थाहरू, विभिन्न नगरपालिका, त्यसै गरी विभिन्न व्यक्तिबाट धेरै सहयोग आएको छ। यद्यपि उहाँहरूप्रति सबैप्रति म नमन गर्न चाहन्छु र उहाँहरूलाई सम्झन चाहन्छु।
सो अवसरमा नवनिर्वाचित अध्यक्ष विक्रम कुमार शाहले अब विशेष 7वटा क्षेत्रमा आफ्नो नेतृत्वको समितिले काम गर्ने उल्लेख गर्नुभयो। पानी र सरसफाई, आर्थिक र सामुदायिक विकास, मातृ र बाल स्वास्थ्य, वातावरणलाई समर्थन, आधारभूत शिक्षा तालिम। यो वर्ष 16,50,000 रुपियाँ बजेटको मानव सेवासँगै शिक्षा, स्वास्थ्य, नेतृत्व विकास, वातावरण, जनचेतनामूलक कार्यक्रम सम्मका गरी 16वटा कार्यक्रम गर्ने भनी यसअघि नै कार्यक्रम सार्वजनिक गरिएको छ। जसमा दमक कियोच बाल अस्पतालमा लामो समयसम्म रगत राख्न मिल्ने मेसिन व्यवस्थापन, पोलियो प्लस अक्षय कोषमा आर्थिक सहयोग लगायतका कार्यक्रम छन्।
महसुस भएको ब्लड कम्पोनेन्ट मेसिनलाई ग्लोबल ग्रान्ट मार्फत निड एस्टिमेट गरी अघि बढाउने क्लबले सोच राखेको छ र यो कार्यलाई सफल बनाउन यहाँ उपस्थित नगर प्रमुखज्यू, उपप्रमुखज्यू, डिस्ट्रिक्ट गभर्नरज्यू, पिडिजीज्यू, रोटियनहरूको साथ सहयोग अपेक्षा राखेको छु। भनिन्छ कि "We Rotarians are people and action" लाई र कार्यकाल सुरुवातमा के के गर्ने भन्दा पनि हामी काममा विश्वास गर्ने भएकोले रोटरी दमकले रेगुलर वार्षिक गतिविधिहरू, शिक्षाको क्षेत्रमा, मातृ तथा बाल स्वास्थ्य रोगको रोकथाममा आर्थिक वृद्धि लगायत रोटरीमा सातवटा काम गर्ने सबै क्षेत्रमा निष्ठावान भई हाम्रो सात सूत्रीय खसीलाई आत्मसात गरी यो वर्ष रोटरी क्लब अफ दमकले काम गर्नेछ। यी सबै कार्यहरू हाम्रो 2024-25का बोर्ड र रोटरियन सदस्य मार्फत गरिनेछ। यो कार्यलाई सार्थक बनाउन सबैजनाको सहयोग आवश्यकता हुन्छ।
सो अवसरमा रोटरीका सामाजिक गतिविधिको प्रवर्धनसहित समग्र पत्रकारितामा उल्लेखनीय योगदान गरेको भन्दै उज्यालो खबर अनलाइनका कार्यकारी सम्पादक भूमिराज पराजुलीलाई उषा चापागाई फाउन्डेसन रोटरी दमक पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। सो पुरस्कार रोटरी क्लब अफ दमकका पूर्व अध्यक्ष दिपु चापागाई सन्दीपले आफ्नी आमा उषा चापागाईको स्मृतिमा खडा गर्नुभएको हो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा